न मलाई दम छ न धम्की छ। 8 बजेपछि फोन अफ गर्नु मेरो चाहना होइन।
के छ?
ब्याट्री चार्ज सिद्धिएपछि म के गरौँ?
पाइल्स छ क्या? पाइल्स छ कि क्या?
पाइल्स फाइल्स कुरो छोड्नुहोस्, ब्याट्री चार्ज सिद्धिएको, त्यसकारण अहिले पनि मेरो अफ हुनसक्छ, त्यसकारण तपाईँको पनि हुनसक्छ, टाइम कुटाइम हुनसक्छ।
अनि अब के चाहिँ बुझेका छौँ भने हामीले गोप्य सूत्र अनुसार युवतीहरूको चाहिँ धेरै चर्को चर्को स्वरमा फोन आउन थाले, पुण्यजी तपाईँको म धेरै ठुलो फ्यान हो, I love you Sai love you आएपछि घरमा अलिक झगडा भएर अफ गर्नुभयो भने बिरालोको जस्तो रहेछ नि त, बिरालोको जस्तो रहेछ नि तपाईँको त,
हाम्रो दाँत त्यस्तो हुँदैन। तपाईँ हुनुहोला ढाडे बिरालो जस्तो, म त सामान्य मान्छेको जस्तै दाँत छ मेरो।
मान्छेको जस्तै छ। आज
म्याउ गर्ने टाइपको ढाडे बिरालो हुने चेष्टा नगर्नु। वाहियात कुरा गर्नुहुन्छ। मलाई जहिले पनि तपाईँ किचकिच गर्नु, खनखन गर्नुहुन्छ, गनगन खनखन गर्ने काम न।
किचिकिच किचकिच होइन के तपाईँ
ए बाबा, अन्डा खाउँ कि जे खाउँ, यो मेरो स्वतन्त्रताको कुरो हो।
अनि तपाईँ आफू खाएर अरूलाई चाहिँ किन खाना बन्देज गर्नुहुन्छ?
कहाँ बन्देज गरेको छु? जानुहोस्, 4-5वटा अन्डा अर्डर गरिदिन्छु, खाएर जानु दिन्छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, फर्सी भन्नुभयो कि खसी?
फर्सी
अच्छा, खसी काटिने दिन त आउँदैछ अब दसैँ सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले भन्नुभएको छ। त्यसै गरी भोल्तियरवादी मान्यता लिएर अगाडि बढिरहेको।
कुर्सी तोड्नेले फर्सी पनि त तोड्न सक्छ नि, फर्सी पनि त तोड्न सक्छ कुर्सी तोड्नेले।
के तोड्न सक्छ? अरे बाबा, फर्सीलाई तपाईँले चुलेसीमाथि राखिदिनु हो भने फर्सी आफै प्याट दुई टुक्रा अन्डा हानाहान भयो।
जुन थालमा होइन, जुन थालमा खायो त्यो थालमा के अरे छेद पाऱ्यो भने जस्तो जुन कुर्सीमा बसेर आजको दिनसम्म इन्टरभ्यू दिनुभयो, भाइरल हुनुभयो, त्यही कुर्सीलाई तोड्नुभयो।
ए बाबा, त्यो थोत्रो कुर्सी थियो, त्यसको कुनै भ्यालु पनि थिएन, त्यो फ्याँकिएको कुर्सी उदाहरणको लागि भनेर एउटा कबाडी कुर्सी ल्याएर त्यो गरेको हो
तपाईँ विजय शाहीबाट डेमो सिकाउनु, डेमो देखाउन जान्नुभयो। तपाईँ पनि डाकु नै हो भनेर भनिएको छ, तपाईँलाई पनि डाकु भनिएको छ।
भनेर। ए बाबु, मलाई तपाईँले लडाकु भन्नुहोस्, म लडाकु स्वभावको, तपाईँले डाकु भन्दै हुन्छ योग्य छैनन्।
लडाकु होइन, डाकु, डाकु भन्यो, डाकु घुमाउनु नघुमाउनु, सिधा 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 भन्नु, सिधा।
कसरी नेता भए? नेता भनेको त जनताको भन्दा अग्रिम चेतना हो। त्यस कारणले गर्दाखेरि खबरदार यसो गर्न पाइँदैन भन्ने बित्तिकै नेपाली काङ्ग्रेसले पनि
नेपाली जनताहरूलाई लार्भा प्युपा भन्दाखेरि पनि पुतली भन्ने थाहा छ, त्यसै गरी ठ्याक्कै पुतली भन्ने जस्तो
हो आकार प्रकारले मान्छे, तर स्वभाव र चरित्रले चिम्पान्जी जस्तो, जसले केही राख्दैन भत्काउँछ मात्रै, त्यस्तो आदिम चेतना पाउने संसद पनि होइन, केही पनि होइन। कबाडीमा जाने खालको प्लास्टिकको कुर्सीलाई मानौ यो कुर्सी संसद भवनको कुर्सी हो मानौ भनेको छु भनेर यहाँ बसेर मैले ड्याममा यसरी हान्दा तपाईँलाई के को टाउको दुखाइ भयो?
क्षतिपूर्ति तिर्नु पर्यो। क्षति टाउको दुखाइ हुँदैन त, त्यस्तो निजी वस्तुले
होइन, क्षतिपूर्ति त मैले आवश्यक पर्यो भने तिर्छु, त्यो ठुलो कुरो भएन।
तिर्नु
तर मैले भन्न खोजेको हो त्यही कुरो, निर्जीव कुर्सी निर्जीव माइक माथि तोडफोड गर्ने त्यो कस्तो चिम्पान्जी चेतना हो।
के हो त?
मैले एउटा खटरो कुर्सी यहाँ थियो डस्टबिनमा अथवा त्यो झाडीमा फ्याँकिएको, त्यो लङ्गडो टाइपको टुटे फुटेको, सम्भव थिएन।
होइन, त्यसलाई त मर्मत गरेर प्रयोग गर्न मिल्ने थियो, मर्मत गरेर मिल्ने थियो, मिल्ने थियो।
प्लास्टिकको कुर्सी होइन, थिएन।
तपाईँ बच्नको प्रयास नगर्नुहोस्।
सुन्नुहोस्, प्लास्टिकको।
संसद भवनमा तोडफोड गरेर सिकाएको होइन त।
ए बाबा, मलाई अलिकति कुरा राख्ने मौका दिनुहोस्। हामीले गरेको चमत्कार, अरूले गरेको बलात्कार भन्ने टाइपको मान्छे पुण्य गौतम परेन। कुर्सीलाई तोडफोड गरे यसरी।
ए तपाईँको पार्टीले गरेको चाहिँ ठिक, विपक्षले गरेको चाहिँ बेठिक। दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले स्क्रिनमा देखिराख्नु भएको छ अहिलेको अत्यन्तै भाइरल व्यक्तित्व हुनुहुन्छ उहाँ, आफैमा पनि पिएचडी स्कलर प्लस युवा नेकपाका युवा नेता हाम्रो चाहिँ पुण्य गौतम चाहिँ हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ। र पछिल्लो अवस्थामा उहाँ चाहिँ गोविन्द केसीको मागदेखि लगेर सम्झना कामीको न्यायका निम्तिदेखि लगेर विभिन्न कुरामा आवाज उठाउँदै आउनुभएको थियो। र तर पछिल्लो अवस्थामा अलिकति उहाँ चाहिँ आक्रामक शैलीमा अलिकति समाजलाई अपाच्य ढङ्गले हिजो चाहिँ केही मिडियाहरूमा कुर्सी तोडफोड गरेकोदेखि लगेर आज चाहिँ उहाँको चाहिँ आज चाहिँ मनोविज्ञान पनि उहाँको चाहिँ आज चाहिँ टेस्ट गरिएको छ र त्यसै विषयमा रहेर केही कुरा गर्न गइरहेको छु। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँ त एकदमै अराजक बन्नुभएछ नि,
अराजक होइन, अराजक बन्नु हुँदैन भन्ने म्यासेजको मैले डेमो देखाएको।
त्यस्तो डेमो हुन्छ, कुर्सी फालेर दुनियाँ ड्याङ्की ड्याङ कुर्सी फालेर त्यो निर्जीव सामानहरू तोडेर ती अब सामाजिक सञ्जालमा पशु भनेर गाली गरेका प्रदेश नम्बर 5 का सांसद र तपाईँमा के फरक देख्यो के? तपाईँ पिएचडी स्कलर हुनुहुन्छ, तपाईँ आफै पनि एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, तपाईँले त्यस्तो गर्न मिल्छ?
ए बाबा, कहिलेकाहीँ गिलासमा पानी राखेर यसरी रक्सी खान मिल्दैन भनेर प्रतीकात्मक रूपमा, प्रयोगात्मक रूपमा, अभ्यासको हिसाबले मेटाफरिक रूपमा शिक्षकले विद्यार्थीलाई पढाउँछन्, सिकाउँछन्। मैले संयोगवश यही थलो हो त्यो, यहाँ मैले एउटा उदाहरणको रूपमा जसरी 5 नम्बर प्रदेशको राजधानी कहाँ राख्ने भन्ने विवाद हुँदाखेरि बुटवल वा भालुवाङ दाङमा राख्ने अधिकार जनतालाई र जनताले निर्वाचित गरेको संसदलाई छ भन्ने बित्तिकै अहिले त भालुवाङमा राखिएको छ। म धन्यवाद बधाई दिन चाहन्छु। र हुलुज्जत गर्ने अप्रजातान्त्रिक तरिकाले बिपीका चेला चपेटा भन्ने रुखको छहारी लिनेहरूले जसरी त्यो प्रदेशको राजधानीको विषयमा खिचातानी गरेर जुन ढङ्गले पेल्लाल झेलझाल ठेलठाल गरेर कुर्सीलाई तोडफोड गरे यसरी।
ए ए ए ए ए तपाईँको पार्टीले गरेको चाहिँ ठिक, विपक्षले गरेको चाहिँ बेठिक। उसमा संसद भवनमा तोडफोड गरेर सिकाएको होइन त?
ए बाबा, मलाई अलिकति कुरा राख्ने मौका दिनुहोस्। हामीले गरेको चमत्कार, अरूले गरेको बलात्कार भन्ने टाइपको मान्छे पुण्य गौतम परेन।
के हो त?
मैले एउटा खटरो कुर्सी यहाँ थियो डस्टबिनमा अथवा त्यो झाडीमा फ्याँकिएको त्यो लङ्गडो टाइपको टुटे फुटेको, सम्भव थिएन।
होइन, त्यसलाई त मर्मत गरेर प्रयोग गर्न मिल्ने थियो, मर्मत गरेर मिल्ने थियो, मिल्ने थियो।
प्लास्टिकको कुर्सी होइन, थिएन।
तपाईँ बच्नको प्रयास नगर्नुहोस्,
सुन्नुहोस्, प्लास्टिकको कुर्सी यो कुनै संसद पनि होइन, केही पनि होइन। कबाडीमा जाने खालको प्लास्टिकको कुर्सीलाई मानौ यो कुर्सी संसद भवनको कुर्सी हो मानौ भनेको छु भनेर यहाँ बसेर मैले ड्याममा यसरी हान्दा तपाईँलाई के को टाउको दुखाइ भयो?
क्षतिपूर्ति तिर्नु पर्यो। क्षति टाउको दुखाइ हुँदैन त, त्यस्तो निजी वस्तुले
होइन, क्षतिपूर्ति त मैले आवश्यक पर्यो भने तिर्छु, त्यो ठुलो कुरो भएन।
तिर्नु।
तर मैले भन्न खोजेको हो त्यही कुरो, निर्जीव कुर्सी निर्जीव माइक माथि तोडफोड गर्ने त्यो कस्तो चिम्पान्जी चेतना हो। बाँदरबाट इभोल्युसनको एउटा प्रक्रिया, अमिबा हुँदै बाँदर हुँदै चिम्पान्जी हुँदै मान्छे बन्छ। आकार प्रकारले मान्छे, तर स्वभाव र चरित्रले चिम्पान्जी जस्तो, जसले केही राख्दैन भत्काउँछ मात्रै, त्यस्तो आदिम चेतना बोक्नेहरूले यसरी कुर्सी भाँचे उनीहरू मान्छे हुन पनि जस्तो झुसुल किरा प्युपा लार्भा हुँदै पुतली बन्छ, भुर्र उठ्छ जस्तै पनि योग्य छैनन्। कसरी नेता भए?
नघुमाउनु, सिधा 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 भन्नु, सिधा।
नेता भनेको त जनताको भन्दा अग्रिम चेतना हो।
हो,
त्यस कारणले गर्दाखेरि खबरदार यसो गर्न पाइँदैन भन्ने बित्तिकै नेपाली काङ्ग्रेसले पनि
नेपाली जनताहरूलाई लार्भा प्युपा भन्दाखेरि पनि पुतली भन्ने थाहा छ, त्यसै गरी ठ्याक्कै पुतली भन्ने जस्तै ठ्याक्कै दिनु।
हो मान्छेको रूपान्तरण। म त जालीदासहरू कालिदास बनुन् भन्ने चाहन्छु र वाल्मीकि एउटा कुख्यात डाकु पनि भविष्यमा वाल्मीकि बन्न सक्छ भनेर।
तपाईँ पनि डाकु नै हो भनेर भनिएको छ, तपाईँलाई पनि डाकु भनिएको छ।
ए बाबु, मलाई तपाईँले लडाकु भन्नुहोस्, म लडाकु स्वभावको, तपाईँले डाकु भन्दैमा हुन्छ।
लडाकु होइन, डाकु, डाकु भने डाकु, डाकु।
कसै कहाँ डाका डालेको छैन मैले, म सज्जन हुँ, म इमान्दार छु। त्यस कारणले गर्दाखेरि
हिजो त डाकु शैली नै देखाउनु भएछ नि। त्यस्तो त्यो होइन, ढुङ्गामा ड्याङ ड्याङ गरेर त्यो कुर्सी फुटाउन आवश्यक थियो र?
उनीहरूले गब्बर सिंह, सोलेको गब्बर सिंह जस्तो, सुन्नुहोस्, सोलेको गब्बर सिंह जस्तो शैलीमा उनीहरूले जसरी त्यो ढङ्गको ताण्डव गरे त्यस्तो गर्न मिल्दैन भनेर मैले म्यासेज दिनको लागि तपाईँहरूको दिमागमा घुस्यो नि त राम्रो छ, त्यो गर्नको लागि गरेको। सज्जन तथा महिला सज्जन वृन्दहरूले के भन्ठान्नुभयो त्यो कुरा छुट्टै हो। मैले दिएको म्यासेज सोह्रै आना ठिक छ भन्ने कुरामा मलाई आत्मविश्वास छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, रुसी संसदमा पनि एकचोटि अन्डा हानाहान भयो।
जुन थालमा होइन, जुन थालमा खायो त्यो थालमा के अरे छेद पार्यो भने जस्तो जुन कुर्सीमा बसेर आजको दिनसम्म इन्टरभ्यू दिनुभयो, भाइरल हुनुभयो, त्यही कुर्सीलाई तोड्नुभयो।
ए बाबा, त्यो थोत्रो कुर्सी थियो, त्यसको कुनै भ्यालु पनि थिएन। त्यो फ्याँकिएको कुर्सी उदाहरणको लागि भनेर एउटा कबाडी कुर्सी ल्याएर त्यो गरेको हो।
तपाईँ विजय शाहीबाट डेमो सिकाउनु, डेमो देखाउन जान्नुभयो, माहिर हुनुभयो।
ए बाबा, त्यो होइन। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, युक्रेनको संसदमा पेट्रो पेरिसिनको त्यतिखेर राष्ट्रपति हुँदा उहाँलाई अन्डा फ्याँकिएको थियो। रुसी संसदमा पनि घम्साघम्सी भारतमा त भइरहन्छ, त्यसकारण त्यस्तो गर्नु हुँदैन। र एउटा कुरा म भन्न चाहन्छु, बिआइसिसीमा पनि विशेन्द्र पासवानले जसरी कुर्सी फ्याँकेका थिए त्यसरी गर्नु हुँदैन भन्ने म्यासेज दिनको लागि हामी चेतनशील हुनुपर्छ, शान्त हुनुपर्छ, धैर्य हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ।
होइन, अरूले जे गर्यो त्यही गर्नुपर्छ त।
अझ नेपाली काङ्ग्रेसले त आफूलाई प्रजातान्त्रिक भन्छ, मानवीय संस्कार देखाउनुपर्छ। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले भन्नुभएको छ। त्यसै गरी भोल्तियरवादी मान्यता लिएर अगाडि बढिरहेको के तोड्न सक्छ?
कुर्सी तोड्नेले फर्सी पनि त तोड्न सक्छ नि, फर्सी पनि त तोड्न सक्छ कुर्सी तोड्नेले।
अरे बाबा, फर्सीलाई तपाईँले चुलेसीमाथि राखिदिनु हो भने फर्सी आफै प्याट दुई टुक्रा हुन्छ, काटिन्छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, फर्सी भन्नुभयो कि खसी?
फर्सी
अच्छा, खसी काटिने दिन त आउँदैछ अब दसैँमा। तर म भन्छु हिंसा नगरौँ कसैले पनि।
प्राणी। हजुर,
अब हामी एक हिसाबले शाकाहारी नै अभियान चलाउँ।
एउटा इन्टरभ्यू, एउटा इन्टरभ्यूमा एउटा सुन्नुहोस्,
जर्ज बर्नार्ड शाहलाई सोधिएको थियो, तपाईँ मांसाहारी कि शाकाहारी भन्दा मेरो पेट चिहानहरूको लासहरूको चिहान घारी होइन भन्नुभएको थियो। त्यसकारण खसी भन्ने शब्द प्रयोग गरेर त्यो निरीह जनावरलाई अचानोमा राख्नुपर्छ भन्ने मान्यता म राख्दिनँ।
तपाईँ खसी नखाने अन्डा खाने,
ए बाबा, अन्डा खाउँ कि जे खाउँ, यो मेरो स्वतन्त्रताको कुरो हो।
अनि तपाईँ आफू खाएर अरूलाई चाहिँ किन खाना बन्देज गर्नुहुन्छ त?
कहाँ बन्देज गरेको छु? जानुस्, चार पाँचवटा अन्डा अर्डर गरिदिन्छु, खाएर जानुस्। वाहियात कुरा गर्नुहुन्छ। मलाई जहिले पनि तपाईँ किचकिच गनगन खनखन गर्नुहुन्छ, गनगन खनखन गर्ने काम नगर्नु होला।
किच किच होइन के? तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएछ खसी के अरे कुखुरा काट्नेलाई पनि कारवाही हुनुपर्छ र गाई काट्नेलाई पनि कारवाही हुनुपर्छ भन्नुभएछ।
अनि प्राणको मूल्य भने उही होइन त, कसैलाई काखा कसैलाई पाखा गर्ने हो त। कसैको प्राण चाहिँ अमूल्य, कसैको प्राण भनेको निकृष्ट एकदम मूल्यहीन हुन्छ त? हुँदैन नि त साथी। त्यस कारणले गर्दाखेरि हरेक प्राणीको हामीले रक्षा गर्नुपर्छ। कसैको पनि हामीले वास्तवमा यो हेर्नुहोस्, हाम्रो जैविक बनावट अनुसार, हाम्रो आन्द्राको बनावट अनुसार दाँत हेर्नु भएको छ तपाईँले? मांसाहारी जीवको दाँत त्यस्तै घातक किसिमको हिंसात्मक हुन्छ, हाम्रो दाँत त्यस्तो हुँदैन।
तपाईँको त बिरालोको जस्तो रहेछ नि त, बिरालोको जस्तो रहेछ नि तपाईँको त,
तपाईँ हुनुहोला ढाडे बिरालो जस्तो, म त सामान्य मान्छेको जस्तै दाँत छ मेरो।
मान्छेको जस्तै छ। आज
गर्ने टाइपको ढाडे बिरालो हुने चेष्टा नगर्नुहोस्।
तपाईँको आज मनोविदहरूले के तपाईँको दिमाग टेस्ट गरे, तपाईँले कति अङ्क ल्याउनु भयो 100मा?
अब पुडाङ तोडी होला, डिस्टिङसन यही होला, त्यो ठुलो कुरो भएन।
फेल हुनुभयो भन्ने छ त,
फेल कहाँ हुन्छु म?
फेल हुनु
पुण्य गौतम भनेको नेभर फेल हो र उसले आफ्नो विधामा जहिले पनि उत्कृष्ट नतिजा ल्याउँछ।
100मा 3 मात्रै आयो भन्ने छ त।
त्यो हावादारी कुरा कसले तपाईँलाई सुनायो? फेरि कसैले मेरो परीक्षा लिन पनि सक्दैन। त्यो स्वैच्छिक रूपमा यसो बसी बिहालो गर्नको लागि, मिसकल गर्नको लागि यसो जम्मा भएर हामीले मन माझामाझ गरेको हो। त्यहाँ कुनै परीक्षा पनि भएको होइन, कुनै केही नतिजाको कुनै ऊ पनि थिएन।
तपाईँ फेल भइसक्नुभयो, तपाईँ फेल भएपछि तपाईँको दिमागी टेस्ट भएको नि त।
होइन, आजको सन्दर्भमा तपाईँले भन्न खोजेको कुरा के हो भने म भन्छु, एकजना मनोविद भनेर चिनिएको मेरो मावली पर्नुहुन्छ, ढकाल थर हो, उहाँले चाहिँ बसौँ न पुण्यजी, अब हामी अलिकति बसी बिहालो गरौँ भन्नुभयो।
ठ्याक्कै जनतालाई भनिदिनुहोस् कति पोइन्ट ल्याउनु भयो।
तपाईँहरू छुट्नुभयो त्यहाँ। तर त्यो भिडियो हेर्दा पनि तपाईँले के थाहा पाउनुहुन्छ भने पुण्य गौतम एक्स्ट्रा अर्डिनरी असाधारण क्षमताको तर नर्मल स्वास्थ्य स्थिति भएको मान्छे हो भनेर उहाँले त्यसलाई स्पष्ट गर्नुभएको छ। अब यहाँभन्दा बढी नतन्कौँ। अब भोक लागेको छ, भोकलाई भोजन, निन्द्रालाई ओछ्यान हुनुपर्छ।
भोक होइन, अन्त्यमा तपाईँको हिजो कुर्सी तोडेको डेमो देखिसकेपछि तपाईँले के धम्की आयो क्या? तपाईँको बेलुका 8 बजेपछि त फोन अफ हुन थालेछ नि पुण्यजी,
न मलाई दम छ न धम्की छ। 8 बजेपछि फोन अफ गर्नु मेरो चाहना होइन।
के छ?
ब्याट्री चार्ज सिद्धिएपछि म के गरौँ?
पाइल्स छ क्या? पाइल्स छ कि क्या?
फाइल्स कुरो छोड्नुहोस्, ब्याट्री चार्ज सिद्धिएको, त्यसकारण अहिले पनि मेरो अफ हुनसक्छ, त्यसकारण तपाईँको पनि हुनसक्छ, टाइमको टाइम हुनसक्छ।
अनि अब के चाहिँ बुझेका छौँ भने हामीले गोप्य सूत्र अनुसार युवतीहरूको चाहिँ धेरै चर्को चर्को स्वरमा फोन आउन थाले। पुण्यजी तपाईँको म धेरै ठुलो फ्यान हो, I love you I love you आएपछि घरमा अलिक झगडा भएर अफ गर्नुभयो भन्ने छ।
त्यस्ता अवधारी कुरा गर्नुहुन्छ। आमा दिदी बहिनी सबैलाई मैले सम्मान गर्छु। म ती चेलीबेटीहरू जो मेरो उमेरको हुनुहुन्छ उहाँहरूलाई भाइटिका लगाउन योग्य चेलीबेटी सम्झिन्छु। उमेरदार दिदीहरूलाई दिदी भन्छु, आमा उमेरकालाई आमा भन्छु। दुःखको कुरो मेरो ममतामयी आमालाई मैले सानै उमेरमा गुमाएँ र मभन्दा कान्छो उमेरकालाई बहिनी भन्छु। म भनेको एउटा सिद्धान्तनिष्ठ चरित्रवान मान्छे हुँ। Any question more?
Any question more होइन, त्यही त तपाईँले के धम्की आयो कि के आयो कि त्यो फोन अफ गर्ने कारणै चाहिँ के हो चाहिँ ठ्याक्कै भनिदिनुहोस् क्या।
अबे बाबा, दम धम्कीको कुरा मसँग नगर्नुहोस्। अब आफ्नो बाटो लागौँ, रात परिसक्यो, फेरि सर्प बिच्छी हुनसक्छ, हामी राम्रोसँग अगाडि बढौँ।
तपाईँ आफै झोलामा सर्प बोकेर हिँड्ने मान्छेले के को डर र पुण्यजी?
झोलामा सर्प बोके होला आउनु भएन, नत्र ठुङ्थ्यो होला, मै उपचार गरिदिन्थेँ है त। ल हस्, जाने त हो नि, के बस्ने यहाँ घर छ र यहाँ।
के हामी जान्छौँ? कसरी जानुहुन्छ? गाडी घोडा केही नभए मान्छे।
अब 11 नम्बरको गाडी छ, स्टार्ट गरेर जाउँ है त। कसरी थाहा छ? यसरी ठम ठमी जाने 11 नम्बरको गाडी। चलो ल हिँड्नुहोस्, जुङ्गा चलो, कुरा बुझ्यो, टाटा।